महासङ्घको पछिल्लो आन्दोलन यसै ठट्टाठट्टीमा आएपछि जाँच दिएर आएर यहाँ बसेर हावामा त्यो आन्दोलन भएको छ। हावादारी आन्दोलन थियो, त्यो जरुरी थिएन त्यो आन्दोलनको। यहाँ हामी विधेयक नदिने तम तयार भएको भए हुन्थ्यो। हामीले त विधेयक चाँडोभन्दा चाँडो दिन्छौँ, समयमै दिन्छौँ भनिरहेको बेलामा, विधेयकमा काम गरिरहेको बेलामा मन्त्रालयबाट कमी कमजोरी भयो होला, के के त्यहाँ ओभर आन्दोलनकै पिरियडमा मन्त्रीजी हट्नुभयो, अर्को मन्त्रीजी आउनुभयो, त्यो भयो होला। त्यस कारणले त्यो बेलाको त्यो औचित्यहीन आन्दोलन थियो। कुनै आन्दोलनको त्यो जरुरी थिएन रोडमा आउने। हिजो सहमति गरेर उहाँहरू आन्दोलन गरेर गइसक्नुभयो थियो, फर्केर गइसक्नुभएको थियो। त्यो बेलासम्म काम नभइदिएको भए, त्यो मागहरूलाई सम्बोधन न यो समितिले अगाडि नबढाएको भए, अहिले जुन छलफल भइरहेछ विगतको त्यो हो नि, यो पछिल्लोचोटिको आन्दोलनको होइन। त्यस कारणले अब पनि कुनै कोठामा गोप्य तरिकाले बसेर सहमति अब पनि वार्ता गरेर ल्याउनु चाहिँ औचित्यहीन हुनेछ। त्यस कारणले यो समिति सक्षम छ, समितिले ल्याउँछ। विद्यालय शिक्षा विधेयक सबैको हित हुने खालको, विद्यार्थीको हित हुने, अभिभावकको हित हुने, विद्यालयको हित हुने, शिक्षकको हित हुने, कर्मचारीको हित हुने, त्यो बाल शिक्षकको हित हुने, सबै खाले हित हुने खालको विधेयक ल्याउँदैछ। त्यस कारणले अब शङ्का उपशङ्का गरेर अमुक मान्छेहरूको नजरानामा कहीँ ऊ गोप्य सहमति गरेर ल्याउनु चाहिँ उचित हुँदैन। त्यस कारणले म माननीय मन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु, दृढताका साथ तपाईँ अगाडि म सभापतिजीलाई यो छलफल गराएर टुङ्गो र आजै टुङ्ग्याएर, राति होस् बिराती होस् टुङ्ग्याएर जाउँ, भोलिसम्म हामीलाई बिदा दिनुहोस्। क्षेत्र मान्यहरूले वास्तव अघि भनिसक्नुभयो, सूचना आउँछ र मान्य हराएको, त्यसरी काम नगरौँ। यो विद्यालय शिक्षा विधेयक आज टुङ्ग्याएर।